9 दिन 8 रात हजारौं भक्त तथा सर्वसाधारणको उपस्थितिमा मनाइने बिस्केट जात्रा भक्तपुरको एउटा अनौठो जात्रा हो। यो जात्रा नयाँ वर्ष सुरु हुनुभन्दा 4 दिन अगाडिदेखि मनाइन्छ। जात्राको पहिलो दिन लामा तथा मोटा 8वटा डोरीले रथलाई अगाडि र पछाडि तानेर तौमरीबाट करिब 200 मिटर दक्षिण गहिटी पुर्याइन्छ। जात्राको यस प्रक्रियालाई स्थानीय भाषामा द्यः क्वाः बिज्यायेगु भनिन्छ, जसको अर्थ देवता तल सवारी हुने हो। यस दिन भैरव, लिङ्ग अनि अरू देवी देवताको पूजा आराधना गरिन्छ। अरू बेला भैरवनाथ सधैँ मन्दिरमा विराजमान हुन्छन्, तर जात्राको बेला मन्दिरबाट रथमा सवारी हुने भएकाले यसलाई द्यः क्वाः बिज्यायेगु जात्रा भनिएको हो भन्ने भैरवनाथ नाइके कृष्ण भक्त छुकाम बताउँछन्। उनका अनुसार यस दिन भैरव देवता रथमा सवारी भए जस्तै भक्तपुरका अन्य भैरव, अष्टमातृका, गणेश लगायतका देवदेवी द्यःछेँ तल सवारी भएसँगै स्थानीय दाफा भजन खलले रातभरि भजन कीर्तन गर्ने प्रचलन रहँदै आएको छ। जात्राको चौथो दिन अथवा वर्षको अन्तिम दिनमा लिङ्ग उठाउँछ। लिङ्ग उठाएपछि जात्रा सुरु भएको जनाउ दिन्छ र भोज पनि सुरु हुन्छ। जात्राको पाँचौं दिन अथवा नयाँ वर्षको सुरुवातमा लिङ्ग ढलाउने गर्दछ। यो दिनलाई द्यः थाः बिज्यायेगु भनिन्छ, जसको अर्थ देवता माथि जाने भन्ने बुझिन्छ। भैरव बाहेक अरू देवी देवतालाई आफ्नो आफ्नो टोलमा या जात्रा गरेको मन्दिरमा लगिन्छ र त्यहाँ राखिन्छ। रथ तान्नलाई दुईटा ग्रुप बनाइएको हुन्छ। एउटा ग्रुपले भैरव रथलाई थाने अथवा माथि ल्याउन खोजेको हुन्छ भने अर्को ग्रुपले कोने अथवा तल। तर जे भए पनि रथ तौमरीमै पुर्याउनु पर्ने हुन्छ, भनेको पाँच तले मन्दिरसँगै रहेको भैरव मन्दिरमा। जात्राको छैठौँ दिन ठिमीमा सिन्दुर जात्रा मनाइन्छ। भक्तपुरमा बिस्का पर्व हर्षोल्लासका साथ मनाइन्छ। काठमाडौँ र ललितपुरमा विभिन्न रथहरू स्थापना गरिन्छ। यी रथहरू सामान्यतया कुमारी, भद्रकाली र अन्य देवताको हुन्छन्। बिस्का जात्रा एउटा धेरै दिन मनाउने पर्व, जुन विभिन्न देवी देवताहरूको नाममा रथ निर्माण गरिएको हुन्छ। रथ विशाल काठको टायरले बनेको हुन्छ। बाक्लो काठको आधार र यस आधारमा माथि विभिन्न देवी देवताको मन्दिर हुन्छ। लिङ्ग अथवा लामो काठको पोल पनि निर्माण गरिएको हुन्छ, किनकि यसले नयाँ वर्षको सुरुवात गर्दछ। यो अनौठो बिस्का जात्राको बारेमा धेरै भनाइ तथा पौराणिक कथा, मान्यता, विश्वास रहेका छन्। आज हामी केही कथाको बारे चर्चा गर्छौँ। बिस्केट जात्राको बारेमा पहिलो पौराणिक कथा यस्तो रहेको छ। लिङ्ग ढाल्ने भनेको नै भैरवलाई समाउन ढालेको हो भन्ने विश्वास रहेको छ। भैरव एकचोटि भक्तपुरको जात्रा हेर्न आउनुभएको थियो। भैरव अरूभन्दा अग्लो, ठुलो र अरू मानिसभन्दा निकै भिन्न किसिमको थियो। भक्तपुरका तान्त्रिकहरूले भैरवलाई देखे र यो मान्छे को हो भनेर बुझ्दा केदारनाथको भैरव भनेर थाहा पाए र उनीहरूले यदि भैरवलाई भक्तपुर राख्न सक्यो भने भक्तपुरको विकास हुन्छ भनेर राजासँग सल्लाह गर्न गए। राजा र तान्त्रिकहरूबीच सल्लाह भएपछि भैरव जात्रा हेर्न आउँदा उहाँलाई जात्रामा समाउने योजना भयो। योजना अनुसार भैरव जात्रा हेरिरहँदा उहाँलाई समाउन खोजियो। आफूलाई समाउन लागेको कुरा भैरवले चाल पाउनुभयो र त्यहाँबाट भाग्न खोज्दा उहाँ जमिनभित्र छिर्नुभयो। तान्त्रिकले जमिनभित्र छिर्दै गरेको भैरवको टाउको छिनाइदिए। लिङ्ग उठाउने राख्ने बेला त्यहाँ एउटा बाजे रथसँगै देख्न सक्छौँ। उहाँले एउटा रातो कपडाले ढाकेको केही बोकिराख्नु भएको हुन्छ। त्यो छोपिएको कपडाभित्र साँच्चीकैको भैरवको टाउको रहेको छ र टाउकोबाट अझै रगत आइरहेको छ भन्ने भक्तपुरको बासिन्दाको भनाइ छ। त्यो छोपिएको कपडाभित्र साँच्चीकैको भैरवको टाउको रहेको छ र रथमा राखेको भैरव चाहिँ ओरिजिनल होइन, ओरिजिनल भैरव चाहिँ रथ अगाडि बस्ने बाजेले बोकेको हुन्छ भनेर भक्तपुर बासिन्दा बताउँछन्।
बिस्केट जात्राको बारेमा अर्को पौराणिक कथा यस्तो रहेको छ। अजिङ्गर र पवित्र अन्न। बिस्केट जात्रा कहिले सुरु भएको थियो भन्ने बारेमा अहिलेसम्म पनि तथ्य प्रमाण छैन। तर पनि बिस्का जात्रा कसरी सुरु भयो भन्ने सम्बन्धी धेरै पौराणिक कथा छन्। शिवदेव राजाको शासनकालमा भक्तपुरमा किराँतहरूले आक्रमण गरे। आक्रमणमा भक्तपुरका बासिन्दा किराँतहरूबाट लुटिए र कुटपिट पनि भए र धेरै मान्छे मारिए पनि। यस्तो कार्यदेखि यो आक्रमणलाई साम्य पार्न भक्तपुरका राजाले शेखर आचार्य नाम गरेको एक तान्त्रिकसँग परामर्श लिनुभएको थियो। राजाको कुरा सुनेपछि शेखर आचार्यले बाघको रूप धारण गरे र सबै किराँतहरूलाई भक्तपुरबाट लखेट्न मद्दत गरे। यसरी फेरि भक्तपुर एक स्वतन्त्र र शान्तिमय स्थान भयो। यद्यपि एक दिन तान्त्रिक शेखर आचार्यकी पत्नीलाई अजिङ्गर हेर्न मन लाग्यो र उनले आफ्नो पतिलाई अजिङ्गर बन्न आग्रह गर्यो। आफ्नी पत्नीले भनेपछि तान्त्रिक अजिङ्गर हुन बाध्य भए। तर अजिङ्गरमा परिवर्तन हुनु अघि उनले आफ्नै श्रीमतीलाई पवित्र अन्न चामल दियो र आफू अजिङ्गरमा परिणत भएपछि त्यो चामल आफूलाई छर्किदिनु भन्यो। अजिङ्गरबाट आफू फेरि मानिसमा परिवर्तन हुन सकोस् भनेर तान्त्रिकले यस्तो गर्न लगाएको थियो। तर जब तान्त्रिक अजिङ्गरमा परिवर्तन भयो, उनकी श्रीमती अजिङ्गर देखेर डराइन् र त्यहाँबाट भागिन्। तान्त्रिकले दिएको अन्न पनि उनलाई नछर्की आफैले खाइदिइन् र उनी पनि एउटा अजिङ्गरमा परिवर्तन भयो। दुवै अजिङ्गरमा परिवर्तन भएपछि र पवित्र अन्न चामल पनि बाँकी नरहेको हुँदा उनीहरू फेरि मानिसको रूपमा आउन कुनै उपाय थिएन। त्यसैले उनीहरू दुवैले आत्महत्या गरे। यो घटनापछि भक्तपुरका राजाले उनीहरूको सम्झनामा बिस्केट जात्राको समयमा यस दम्पतिको लिङ्गो खडा गर्न सुरु गरे भन्ने धेरैको विश्वास छ। अर्को पौराणिक कथा भद्रकालीको सल्लाह। एका देशमा एउटा राजकुमारी थियो जो एकदमै राम्री भएर पनि अविवाहित थियो। किनभने रानीले जति विवाह गरे पनि विवाहको भोलिपल्ट उनको दुलहाको निधन भएको हुन्थ्यो। यो कारणले गर्दा उनले विवाह गरेनन् र कति समयसम्म अविवाहित रहिन्। तर यो सबै हुँदाहुँदै पनि एकजना केटा आफ्नो बहादुर्यता देखाएर राजकुमारीसँग विवाह गर्न तयार भए। त्यस केटाको ठुलो आमाले रानीको बारेमा सबै कुरा भन्दा भन्दै पनि उनले बिहे गर्न माने। जो ठुली आमाले उसलाई बिहे नगर भनेको थियो उनी भद्रकाली मा थिइन् र जति भने पनि केटा नमानेपछि भद्रकाली माले बिहे त गर तर राजकुमारी नसुतेसम्म केटालाई नसुत्न सल्लाह दिइन्। केटाले पनि उसको सल्लाह अनुसार राजकुमारी नसुतेसम्म आफू पनि सुतेन। जब राजकुमारी निदाइन् उनको नाकबाट दुईटा विशाल सर्प निस्क्यो र आफूतिर डस्न आइरहेको उनले देखे। यो देखेर केटो अचम्म भयो र छिटो छिटो आफूसँग भएको तरवार निकालेर दुवै सर्पलाई मारिदिए। यो घटनापछि रानीलाई लागेको सराप हट्यो र उनीहरू खुसी साथ बाँच्न थाले। यो कथा राजा जयज्योति मल्लले पनि सुन्नुभयो र उनलाई यो कथा एकदमै मन पर्यो। त्यसैले यो कथाको सम्झना सधैँ रहोस् भनेर उनले भक्तपुरमा प्रत्येक वर्ष बिस्केट जात्रा उत्सव आयोजना गर्न आदेश दिए। पौराणिक कथा अर्को रहेको छ क्रोधित भैरव। भैरव भगवान शिवको रूप मानिन्छ। भद्रकाली काशीको शिवको पत्नी हो भन्ने विश्वास रहिआएको छ। एक दिन भैरवले आफ्नी पत्नी भद्रकालीलाई देखेनन् र उनी कता गइन् होला भनेर खोजी गर्न मानव रूप लिएर निस्के। भद्रकालीलाई खोज्ने क्रममा उनलाई भक्तपुरका मान्छेहरूले पूजा गरिरहेको देखे। भैरव भक्तपुरका सबै मानिसहरूभन्दा अग्ला र फरक थिए र त्यहाँ उपस्थित एक तान्त्रिकलाई एकजना फरक व्यक्ति छन् र त्यो व्यक्ति भैरव हो भन्ने अनुमान भयो र उनी देवता भैरवलाई पक्रन चाहन्थे। तान्त्रिकले भैरवलाई समात्न कोसिस गर्दा भैरवको शरीर हावामा बिलाए, तर भैरवको केही केशहरू तान्त्रिकको हातमा पर्न गए। तान्त्रिकको यस्तो क्रियाकलापले भैरव एकदमै क्रोधित थिए र यो क्रियाकलापलाई अपराध नै मानिन्छ।
त्यसैले देवता भैरवलाई खुसी पार्न बिस्केट जात्राको समयमा भैरवको नाममा रथ तान्ने गरेको भन्ने विश्वास रहेको छ। भैरवको नाममा एउटा मन्दिर निर्माण गरिएको थियो, जुन 2015 को विशाल भूकम्पमा ध्वस्त भएको थियो। तर अहिले यो मन्दिर पूर्ण रूपमा सम्पन्न भइसकेको छ। एउटा लोकप्रिय विश्वास छ कि जो मान्छे बिस्केट जात्रामा उपस्थित भई रथको दर्शन गर्छ, उसको जीवन सम्पन्न र सुखमय हुन्छ। अर्को एउटा पौराणिक कथा अनुसार बिस्केट जात्रामा बनाइएको लिङ्गले राजाको ज्वाइँको जीवनलाई देखाउँछ, जसले राजकुमारीको नाकबाट निस्केको सर्पलाई मारेको थियो। लिङ्गोमा दुई रातो कपडा जोडिएको हुन्छ र त्यो रातो कपडाले त्यही सर्पलाई जनाउँछ। मानिसमा के विश्वास छ कि सर्प, पानी र वर्षामा एउटा घनिष्ठ सम्बन्ध छ। नयाँ वर्ष नजिकै जाँदा खेतीपाती गर्ने समय पनि आइरहेको हुन्छ। त्यसैले सर्पहरूलाई खुसी पार्न सके पर्याप्त वर्षा हुन्छ भन्ने विश्वास छ। त्यसैले सर्पलाई खुसी पार्न लिङ्गोमा बत्ती बाल्ने पूजा गर्ने गर्दछ। साथै सर्पमा जवान केटाको विजय भए जस्तै भक्तहरूमा आफ्नो जीवनमा आउने कुनै पनि अवरोधहरूमाथि विजय हासिल हुन्छ भन्ने विश्वास छ। लिङ्ग आशा र समृद्धिको प्रतीक हो। यो विश्वास धेरै पुस्तालाई हस्तान्तरण गरिसकेको छ र यसको विश्वास दिन प्रतिदिन झन्झनै बढ्दै गइरहेको छ। बिस्केट जात्रा नयाँ वर्षलाई स्वागत गर्ने, विगतमा घटेको घटनाहरू र पीडाहरूलाई पछाडि छाड्दै जीवनको नयाँ सुरुवातको रूपमा यो जात्रा मनाइन्छ। यदि हामीले रथहरू, लिङ्गो, भैरवलाई प्रार्थना गर्यो भने वर्षभरि नै जीवन समृद्धि र खुसी हुन्छ भन्ने विश्वास छ। बिस्केट जात्राको बारेमा मैले सुनेको किंवदन्तीहरू यस्तो रहेको छ। यदि मैले सुनेको कथा र हजुरहरूले सुन्नुभएको कथा अथवा बिस्केट जात्राको बारेमा रहेको आस्था फरक छ भने हजुरहरूले सुन्दै आउनुभएको कथा साथै आस्था र विश्वासको बारेमा कमेन्ट गरिदिनुहोला, ताकि हाम्रो नेपालको एउटा विशेष जात्रा बिस्केट जात्राको बारेमा सबैलाई ज्ञान होस्। वान सब्सक्राइब फर नेपालको तर्फबाट हजुरहरू सबैलाई नयाँ वर्षको शुभकामना। भारतका विभिन्न प्रान्तहरूमा कोरोना भाइरस संक्रमण फैलिरहँदा नेपालमा पनि जोखिम बढ्ने सम्भावना रहेको भन्दै आइतबार 22 गते जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका पदाधिकारीहरूको बैठकले पुजारीलाई मात्र राखेर पूजा गर्ने तथा रथ तान्ने र लिङ्गो ठड्याउने काम नगर्ने निर्णय लिएको थियो। तर स्थानीय बासिन्दाले हाम्रो नेपाली संस्कृति जोगाउनुपर्छ भन्दै सडकमा उत्रेपछि जात्रा मर्यादित ढङ्गबाट सम्पन्न हुने भएको छ र यही चैत्र 28 गते शनिबारदेखि बिस्का जात्रा सुरु भएको छ।